केही न केही गलत काम गरेको कारणले, केही न केही गलत काम गरेको आरोप लागेको कारणले कसैले पनि सजाय पाउने हो। र येशु ख्रीष्टलाई पनि त्यस्तै एउटा आरोप लागेको हुनाले त्यो आरोपको बापतमा क्रुसमा टाँगिने सजाय पाएको उसले। त्यहाँ कसैको पाप पखालिदिनको लागि, त्यो चाहिँ 40 दिन चाहिँ के ती मरेको 3 दिनपछि बौरेर उठ्नको लागि क्रुसमा टाँगिएको भन्ने कुरो एकदम नितान्त कपोल कल्पित कुरो हो।
सम्पूर्णजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा अभिवादन साथै स्वागत भन्न चाहन्छु। र विशेष गरिकन चाहिँ अभिषेक जोशी जो हिन्दू अभियन्ता हुनुहुन्छ र उहाँले एउटा यस्तो गम्भीर आरोप प्रभु येशू ख्रीष्टमाथि लगाउनु भएको छ। उहाँले गल्ती गरेको कारणले गर्दाखेरि येशू ख्रीष्टलाई क्रुसमा टाँगिएको हो भन्ने कुरा उहाँले बताउनु भएको छ। मित्र अभिषेक जोशीलाई म के भन्न चाहन्छु भन्दाखेरि, तपाईले जसरी येशू ख्रीष्टको विषयमा बोल्नुभयो, तपाईले यदि बाइबल नै पढ्नु हो भने तपाईले येशु ख्रीष्ट किन संसारमा आउनुभयो, येशु ख्रीष्ट आउनुभन्दा अगाडि अगमवक्ताहरूले के भने, उनीहरूले भनेको अनुसारले प्रभु येशु ख्रीष्ट संसारमा आइकन उहाँ मर्नुभयो अनि उहाँ के को लागि मर्नुभयो भन्ने कुरालाई तपाईले विचार गर्नुभएको भए, हैन, अध्ययन गर्नुभएको भए तपाईले बुझ्नुहुने थियो। तर तपाईले एउटा आरोप लगाइराख्नु भएको छ। तर आज म तपाईलाई त्यो आरोपको चिरफार गर्दैछु। विशेष गरिकन तपाईले जुन आरोप लगाउनु भएको छ येशू ख्रीष्टले गल्ती गरेको कारणले गर्दाखेरि भनेर, तर बाइबलले येशू ख्रीष्टले गल्ती गरेको कारणले गर्दा उहाँ मारिनु भएको होइन। सर्वप्रथम त येशू ख्रीष्ट मारिनको निम्ति नै आउनुभएको हो, आफ्नो जीवन अर्पण गर्नको लागि नै आउनुभएको हो। उहाँ त्यही उद्देश्यको सही साथमा उहाँ आउनुभएको हो। हेर्नुहोस् है, येशु ख्रीष्ट यो संसारमा आइकन त्यत्तिकै मर्नु भएको होइन, एउटा योजनाबद्ध रूपमा उहाँ मर्नकै लागि आउनुभएको हो भन्ने कुरा बाइबलले बताउँदछ। किन भन्दाखेरि यहाँनिर यशैया 53 को 5 र 6 पदमा हामीले हेऱ्यौँ भने परमेश्वरले अथवा भनौँ स्वयं प्रभु येशू ख्रीष्टले संसारका अधर्महरूलाई, संसारका पापहरूलाई, संसारका जति पनि गल्ती मानिसहरूले गरेका पापहरूलाई चाहिँ उहाँ आफैमाथि लिनुभएको छ र कलभरीको त्यो क्रुसमा उहाँ मर्नुभएको छ। यशैया अगमवक्ताले 700 वर्ष अगाडि नै यो घटना लेखिसकेको कुरा यहाँनिर हामी पाउँदछौँ। यशैया 53 को 5 र 6 पदमा यसरी लेखिएको छ, तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो। हेर्नुहोस् है, यहाँ प्रभु येशू ख्रीष्टको विषयमा अगमबाणी भइरहेको छ, भविष्यवाणी हुँदैछ। हाम्रा अधर्मका निम्ति ऊ पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो। के को लागि रहेछ त? शान्ति ल्याउने दण्ड भनेको मतलब उहाँले जुन दण्ड पाउँदै हुनुहुन्छ त्यसद्वारा मानिसहरूको लागि चाहिँ उहाँले शान्ति ल्याउँदै हुनुहुन्छ भन्ने कुरा हो। उसको कोर्राको चोटले हामी निको भयौँ। जुन कोर्राको चोट येशू ख्रीष्टले पाउनुभयो त्यो कोर्राको चोटले चाहिँ मानिसहरू चाहिँ निको भएको छ। भनेको मतलब हामीले पाउनुपर्ने त्यो कोर्राको चोट, हामीले पाउनुपर्ने दण्ड येशू ख्रीष्टले भोग्नुहुनेछ भन्ने कुरा चाहिँ यहाँनिर लेखिएको कुरा हामी पाउँदछौँ। त्यसै गरिकन 6 पदमा हामी सबै भेडा चाहिँ बरालिएका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ। बुझ्नुभयो? बाइबललाई तपाईँले बाइबलको नजरले हेर्नुपर्ने हुन्छ है। यहाँनिर हामीले हेऱ्यौँ भने येशू ख्रीष्ट चाहिँ कुनै पापको कारणले गर्दा, अधर्म के अरे उहाँले गरेको गल्तीको कारणले गर्दाखेरि सजाय भोग्नु भएको होइन। तर येशू ख्रीष्ट चाहिँ सारा संसार तपाईँ र म जस्ता व्यक्तिहरूको लागि चाहिँ उहाँ मर्नुभएको है भन्ने कुरा चाहिँ यहाँनिर हामी पाउँदछौँ। भजन सङ्ग्रह 22 पनि यहाँनिर 16, 17 र 18 पदमा लेखिएको छ, कुकुरहरू मेरो चारैपट्टि छन्, कुकर्मीहरूको समूहले मलाई घेरेको छ, तिनीहरूले मेरा हात र खुट्टा छेडेका छन्। मेरा सबै हाडहरू म गन्न सक्छु, मानिसहरू द्वेष साथ मलाई एकटक लाएर हेर्छन्, तिनीहरू मेरा वस्त्रहरू आपसमा बाँड्छन् र मेरा पोसाकको निम्ति तिनीहरूले चिट्ठा हाल्छन्। यो कुरा चाहिँ नयाँ करारमा आएर प्रभु येशू ख्रीष्टले गर्नुभयो। यो चाहिँ भविष्यवाणी हो। यो हेर्नुहोस् है, 600, 700, 700, 800 वर्ष अगाडि गरिएको भविष्यवाणी यहाँनिर चाहिँ नयाँ करारमा आएर येशू ख्रीष्टले पुरा गर्नुभयो भन्ने कुरा चाहिँ हामी पाउँदछौँ। बुझ्नुभयो? यस कारणले गर्दाखेरि येशु ख्रीस्ट उहाँको आफ्नै गल्तीको कारणले गर्दाखेरि होइन, उहाँ मानिसहरूको अधर्महरू को लागि चाहिँ उहाँ मर्नु भएको हो। अब मत्ती 1:21 हेरौँ, यसरी लेखिएको छ, तिनले एउटा पुत्र जन्माउनेछिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट बचाउनु हुनेछ। बुझ्नुभयो? येशु ख्रीस्ट यो संसारमा किन आउनुभयो भन्दा पापबाट बचाउनको लागि आउनुभयो। बुझ्नुभयो? यहाँनिर स्वर्गदूतले योसेफलाई भन्दै हुनुहुन्छ, तिम्री श्रीमतीले चाहिँ है एउटा पुत्र जन्माउनेछन्, तिमीले चाहिँ उहाँको नाउँ येशू राख्नेछौ, येशू राख्नु, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट बचाउनु हुनेछ। यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि येशु ख्रीस्ट योजनाबद्ध रूपमा आउनुभएको हो। मान्छेहरूले उहाँलाई मारेको होइन, उहाँ आफै नै मारिनु भएको हो भन्ने कुरा चाहिँ, मारिन दिनुभएको हो भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। पहिलो पत्रुस 3:18 पद, किनभने हामीलाई परमेश्वर कहाँ ल्याउन ख्रीष्ट पनि पापहरूका निम्ति सदाको लागि एकचोटि मर्नुभयो, उहाँ शरीरमा मारिनुभयो, धर्मीजन अधर्मीहरूका निम्ति, तर आत्माद्वारा जीवित पारिनुभयो। आमेन। बुझ्नुभयो? के को लागि मर्नुभएको रहेछ भन्दा परमेश्वर कहाँ मानिसहरूलाई ल्याउनको लागि। मानिसहरू परमेश्वरदेखि टाढा भएका थिए, परमेश्वरलाई नचिन्ने भएका थिए। ती मानिसहरूलाई एकै ठाउँमा ल्याउनलाई, परमेश्वरसँग सङ्गतिमा ल्याउनको लागि है, त्यो विभाजन भएका मानिसहरूले, टाढा भएका मानिसहरूलाई एकै ठाउँमा ल्याउनको लागि चाहिँ उहाँले के गर्नुभएको छ त? आफ्नो जीवन उहाँले बलिदान गर्नुभएको कुरा चाहिँ हामी पाउँदछौँ। हिब्रू 10:12 यसरी लेखिएको छ, तर ख्रीष्टले त पापहरूका निम्ति सदाको लागि एउटै बलिदान चढाउनु भयो अनि उहाँ परमेश्वरको दाहिने बाहुलीतर्फ विराजमान हुनुभयो। आमेन। यस कारणले गर्दा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के रहेछ त भन्दा प्रभु येशू ख्रीस्ट चाहिँ त्यत्तिकै मर्नुभएको होइन, हाम्रो सारा पाप, सारा संसारको पाप बोकेर हाम्रो लागि मर्नुभएको हो। अनि अभिषेक जोशीले जति पनि यो आरोप लगाइराख्नु भएको छ, यो एकदमै गलत हो।
उमेर पुगेपछि, 30 वर्षको उमेर पुगेपछि आफूलाई अलिकति जान्ने बुझ्ने भएपछि पुरानो करारको जब उसले उल्टो व्याख्या गर्यो, पुरानो करारको अगमवक्ता मै हुँ भनेर जब दाबी गर्न थाल्यो र मानिसहरूलाई चाहिँ तिमीहरूले मुक्ति पाउनुको लागि, मोक्ष पाउनुको लागि मेरो शरणमा आउनुपर्छ, अरू उपायले तिमी मोक्ष पाउँदैनौ, मैले मात्रै तिमीलाई मोक्ष दिन सक्छु भनेर जब उसले चाहिँ समाजमा प्रचार गर्न थाल्यो र उसलाई विश्वास गरेका 12 जनाले पनि त्यसरी नै प्रचार गर्न थाले। त्यसपछि यहुदी धर्मगुरुहरू, फरिसीहरू र आम यहुदी नागरिकहरू चाहिँ येशू ख्रीष्टसँग रिसाएका हुन्।
येशू ख्रीष्टले जसरी पुरानो करारको अगमवक्ताहरूले भनेको येशू चाहिँ म हुँ अथवा परमेश्वर चाहिँ म हुँ भनेर जुन कुरा उहाँले गर्नुभएको छ, उहाँले कुनै गल्ती गर्नुभएको छैन। उहाँ पुरानो करारमा अगमवक्ताहरूले हैन आउनुहुनेछ भनेर भनिएको मसीह येशु ख्रीष्ट नै हुनुहुन्छ। यो कुरा कहाँबाट हामीले बुझ्न सक्छौँ त भनेर चाहिँ यहाँनिर तपाईँको बिचमा वचन राख्न चाहन्छु। हामीले वचनबाट हेर्नुपर्ने हुन्छ, येशु ख्रीष्ट के साँच्चै नै परमेश्वर हो कि होइन, के उहाँले झुटो बोल्नु भएको हो त भनेर भन्दाखेरि चाहिँ हामीले पुरानो करारको, अघि मैले यशैयाको पुस्तकबाट हेरेँ होइन, यशैयाको पुस्तकले के भन्यो भन्दाखेरि एकजना व्यक्ति आउनेछ होइन, क्रुसमा मर्नेछन्, हाम्रा मानिसहरूको दण्ड चाहिँ उहाँले पाउनुहुनेछ भनेर लेखिएको छ। जब येशु ख्रीष्ट जन्मनुभयो त्यसपछि उहाँले आफ्नो जीवनमा सबै पाप अधर्महरू बोकिकन कलवरीको क्रुसमा मर्नुभयो होइन। त्यसै गरिकन हामीले यूहन्नाको पुस्तकमा हेऱ्यौँ भने यहाँनिर लेखिएको छ, हेर्नुहोस् है, यहाँ के लेखिएको छ भन्दा आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो भन्ने लेखिएको छ एक पदमा। वचन हुनुहुन्थ्यो अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो अनि त्यही वचन चाहिँ के हुन आयो, देहधारी हुन आयो भनेर चाहिँ 14 पदले भनेको छ। र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा वास गर्नुभयो, हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। यहाँबाट के कुरा स्पष्ट हुन्छ भन्दाखेरि जुन वचन भनेर भनिएको छ, वचन नै परमेश्वर हो। अनि परमेश्वर नै के हो त? येशु ख्रीस्ट हो, किनभने उहाँ चाहिँ देहमा आउनुभएको हो। हेर्नुहोस् है, यस कारणले गर्दाखेरि तपाईँले उत्पत्तिको पुस्तकमा एक अध्यायमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर वचन, त्यहाँनिर चाहिँ आदिमा भन्ने जुन वचन लेखिएको छ तपाईँले त्यहाँनिर हेर्न सक्नुहुन्छ। हेर्नुहोस् है, म तपाईँको बिचमा यहाँनिर पढ्न चाहन्छु। यसरी लेखिएको छ, आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो। कसले सृष्टि गर्नुभयो? परमेश्वरले हो। यो परमेश्वर नै के थियो भन्दाखेरि यो परमेश्वर नै वचन थियो। अनि वचन, यही वचन, यो आकाशमण्डल र पृथ्वी सृष्टि गर्ने वचन नै यूहन्नाको पुस्तकले के भन्यो भन्दाखेरि देह हुन आयो भनेको मतलब शरीरमा देखिने रूपमा आउनुभयो भनेर भनेको छ। अनि त्यो चाहिँ को हो भन्दाखेरि प्रभु येशु ख्रीस्ट हो। अब कलस्सी 1:15, 16 र 17 पदले पनि के भन्छ भन्दा उहाँ भनेको को? प्रभु येशु ख्रीस्ट अदृश्य परमेश्वरको प्रतिरूप, सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए। अघि हामीले उत्पत्तिको पुस्तकमा हेऱ्यौँ, परमेश्वरले सबै कुराहरू सृष्टि गर्नुभयो। अनि यूहन्ना 1:1 हामीले हेऱ्यौँ कि आदिमा चाहिँ परमेश्वर होइन वचन हुनुहुन्थ्यो, अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो, अनि त्यही वचन चाहिँ देहधारी हुनु आयो भनेर हामीले हेऱ्यौँ। यहाँबाट हामीले के कुरा थाहा गर्छौँ भन्दाखेरि कलस्सी 1:15, 16 र 17 पदमा जति पनि कुराहरू बनिएका छन् ती सबै प्रभु येशु ख्रीस्टबाट बनिएको हो है। प्रभु येशु ख्रीस्ट नै परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। सबै कुराको सृष्टिकर्ता चाहिँ प्रभु येशु ख्रीस्ट हुनुहुन्छ।
भन्नुको तात्पर्य के भने धर्मशास्त्रको गलत व्याख्या गरेर आफूलाई ईश्वर देखाउने जुन प्रवृत्ति जिजसले देखायो, त्यो प्रवृत्तिको विरुद्धमा इजरायलीहरूले चाहिँ उसलाई क्रुसमा टाँगेका हुन्, यहुदीहरूले। र उसले के भनेको छ भन्दाखेरि म व्यवस्था र अगमवक्ताहरूको रद्द गर्न आएको हुन, उनीहरूलाई पुरा गर्न आएको हुँ भनेको छ। तर व्यवहारमा उसले के गर्यो त भन्दा सबातको दिनमा काम नगर्ने चलन थियो, काम गर्न सुरु गरायो। यहुदीहरू बलि दिन्थे, बलिलाई बन्द गर्नुपर्छ भन्न थाले। त्यसपछि खतना गर्थे, मलाई मानेपछि खतना गर्न पनि छोडिदियो भन्न थाले। पूर्ण रूपले के भयो त भन्दाखेरि जो एउटा चाहिँ यहुदीको पुरानो चलेर आएको परम्परा थियो, उनीहरूको धर्मशास्त्रको जुन मान्यता थियो, त्यसको विरुद्ध उसले गतिविधि गर्न थालेपछि अब यसलाई नसिद्धै भएन भनेरै त्यो गरे। यदि तपाईँ हामीले बाइबल हेऱ्यौँ भने त्यो बाइबलको नयाँ करारका पुस्तकहरूमा पनि त्यो छ कि। त मैले चाहिँ यहाँ मर्कुस पल्टाएर राखेको छु। मर्कुस 14 को चाहिँ 61मा गएर हेऱ्यो भने त्यहाँ फेरि प्रधान पुजारीले उहाँलाई सोधे, के त परम धन्य पुत्र ख्रिस्ट होस्, परमेश्वरको पुत्र होस् त भनेर यहाँ प्रधान पुजारीले सोधेको छ। त्यो पुजारीको हो यहुदी हो। येशूले के भन्छ त, हो म हुँ, तिमीहरू स्वीकार गर्दैनौ भनेर भन्छ। अनि तब प्रधान पुजारीले रिस उठ्छ। अब उसलाई रिस उठेर उसले के गर्छ, आफ्नो वस्त्र आफूले लगाएको लुगा च्यात्छ र त्यहाँ भएका सबैको अगाडि के भन्छ भने हामीलाई अरू साक्षीहरूको के दरकार पर्यो र अब हामीलाई अरू साक्षी के आवश्यक पर्यो, यसले आफै आफ्नो अपराध कबुल गरिसक्यो। तिमीहरूले ईश्वर निन्दा त सुनिहाल्यौ, तिमीहरूको के विचार छ त? यसले आफ्नै मुखले ईश्वरको निन्दा गरेको सुन्यो, अब तिमीहरूको के विचार छ त भनेर भन्दाखेरि त्यहाँ बसेको समूहले यसलाई प्राणदण्ड दिनुपर्छ भनेर फैसला गर्यो।
येशु ख्रीस्टले के भन्नुभयो भन्दा म व्यवस्थालाई रद्द गर्न होइन तर पुरा गर्न आएँ भनेर भनेको कुरा एकदमै सत्य कुरा हो र उहाँले पुरा गर्नुभयो। सुन्नुहोस् है, येशु ख्रीस्ट तपाईँले अभिषेक जोशीजीले के भन्नुभयो भन्दाखेरि चाहिँ उहाँले चाहिँ गलत व्याख्या गर्नुभयो होइन, गर्नुभयो येशु ख्रीस्टले चाहिँ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ गलत सिकाएको कारणले गर्दाखेरि चाहिँ होइन, त्यो नियमहरू चाहिँ उल्लङ्घन गरेको कारणले गर्दाखेरि चाहिँ प्रभु येशु ख्रीस्टलाई मारिएको हो भन्ने कुरा चाहिँ यहाँ तपाईँले गर्नुभएको छ। येशु ख्रीस्ट, मैले अघि सुरुमा पनि भने, येशु ख्रीस्ट चाहिँ उहाँ मारिनकै लागि आउनुभएको हो। उहाँ यो संसारमा विवाह गर्नलाई, रमझम गर्नलाई आउनुभएको होइन, यो संसारमा जिउनको लागि आउनुभएको होइन, यो संसारका मानिसहरूलाई उद्धार र मुक्ति दिनको लागि आउनुभएको हो। उहाँले अघि तपाईँले खतनाको कुरा गर्नुभयो, हो, शारीरिक रूपमा खतना गर्नु भनेको यो परमेश्वरको निम्ति अलग भएको हो भन्ने कुरा देखाउँथ्यो भने अब प्रभु येशू ख्रीष्टले चाहिँ हृदयको खतना उहाँले चाहनुभयो, हृदयको खतना हुनुपर्छ भन्ने कुरा उहाँले जोड दिनुभयो। किन चाहिँ भन्दाखेरि सारा पाप चाहिँ यो हृदयबाट निस्किने भएको कारणले गर्दाखेरि हृदयको त्यो भागलाई चाहिँ खतना हुनुपर्छ भन्ने कुरा चाहिँ उहाँले गर्नुभयो। अर्थात् त्यो पाप जति पनि कुराहरू छन् त्यो चाहिँ काटेर फ्याँकिनुपर्छ अथवा हृदयको खतना हुनुपर्छ भन्ने कुरा उहाँले गर्नुभयो। र उहाँले भन्नुभयो व्यवस्थालाई म रद्द गर्न आएको होइन है। तपाईँले मर्कुसकोबाट पढ्नुभयो, मैले यहाँनिर मत्तीकोबाट पढेँ। मत्ती 5:17, व्यवस्था अथवा अगमवक्ताहरूले रद्द गर्न म आएको होइन, आएको भन्ने नसम्झ, म ती रद्द होइन तर पुरा गर्न आएँ। अब उहाँले के के कुरा चाहिँ पुरा गर्नुभयो त? तपाईँले अघि के भन्नुभयो भन्दाखेरि उहाँले त्यो गर्नु हुँदैन, शबाथ मान्नु हुँदैन, त्यसै गरिकन जति पनि यो नियम होइन उहाँले उल्लङ्घन गर्नुभयो भनेर तपाईँले जुन आरोप लगाउनु भएको छ, उहाँले त्यो उल्लङ्घन गरेको होइन, त्यो पुरा गरेको कारणले गर्दाखेरि अब तिमीहरूले गर्नु पर्दैन भनेको हो। कति सजिलो छ हेर्नुहोस् न। जुन कुरा हामी मानिसहरूले पुरा गर्न सकेनौँ त्यो कुरा चाहिँ प्रभु येशू ख्रीष्टले पुरा गर्नुभएको कारणले गर्दाखेरि अब तिमीहरूले उसो गर्नु पर्दैन। हो, हिजोको दिनमा तिमीहरू बलिदान दिँदै आएका थियौ, अब बलिदान म भइसकेँ, येशु ख्रीष्ट म आफै नै तिमीहरूको लागि बलिदान भएँ भनिसकेपछि येशू ख्रीष्टले त्यो कुरा पुरा गर्नुभएको हो नि त। जस्तै कि तपाईँलाई यहाँनिर बुझाउनको लागि यूहन्नाको पुस्तक है, यूहन्नाको पुस्तक 19:30 यसरी लेखिएको छ, येशूले सिरका लिनुभयो, उहाँ क्रुसमा हुनुहुन्छ यति बेला, तब उहाँले भन्नुभयो अब सिद्धियो, र उहाँले शिर निहुराएर आफ्नो आत्मा त्याग्नुभयो भनेर भनिएको छ। आमेन। येशू ख्रीष्टले के भन्नुभयो यहाँनिर, के बोल्नुभयो भन्दा अब सिद्धियो। अब उहाँले के चाहिँ सिद्ध्याउनु भयो त? तपाईँ र मैले बुझ्नु जरुरी छ। येशू ख्रीष्टले अब सिद्धियो भनेर भनेको खास कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ पुरानो करारको व्यवस्था अब सिद्धियो, त्यो कुरा चाहिँ के भयो त? पुरा भयो हैन। यूहन्ना 17:4 तपाईँले हेर्नुभयो भने जुन काम तपाईँले मलाई दिनुभयो त्यो पुरा गरी तपाईँलाई पृथ्वीमा मैले महिमित तुल्याएको छु। हेर्नुहोस्, प्रभु येशू ख्रीष्टले परमेश्वरको त्यो काम थियो, मानिसहरूप्रति देखाउनु पर्ने त्यो माया प्रेम थियो, त्यो पुरा गर्नुभयो। यस कारणले गर्दाखेरि उहाँले भन्नुभयो जुन काम तपाईँले मलाई दिनुभएको थियो मैले त्यो काम पुरा गरिदिएँ भनेर चाहिँ उहाँले भन्नुभएको छ। अब के के कुरामा चाहिँ उहाँले पुरा गर्नुभयो भन्दा सबैभन्दा सुरुमा त सालिन्दा बलिदान चढाउनु पर्थ्यो, हरेक साल बलिदान चढाउनु पर्थ्यो। अब त्यो कुरा पुरा भयो। येशू ख्रीष्टले कलभरीको त्यो क्रुसमा आफ्नो जीवन प्राण अर्पण गरिकन चाहिँ हामीले हिब्रू 10:14 हेऱ्यौँ भने लेखिएको छ, किनकि एउटै बलिद्वारा पवित्र तुल्याइँदैछन् तिनीहरूलाई उहाँले सदाको निम्ति सिद्ध बनाउनु भएको, सधैँको लागि। अब है सालिन्दा अब त्यो कुरा तपाईँ र मैले चढाइराख्नु पर्दैन, सालिन्दा तपाईँ र मैले चाहिँ बलिदान गर्नु पर्दैन, किनभने एकैपल्ट सबैको लागि प्रभु येशू ख्रीष्टले के गर्नुभयो, त्यो बलिदान गर्नुभयो भन्ने कुरा चाहिँ तपाईँहरूले हिब्रूको पुस्तकबाट हेर्न सक्नुहुन्छ। 10 अध्यायमा तपाईँले अन्य त्यहाँनिर तल पढ्नुभयो भने, योभन्दा माथि पनि पढ्नुभयो भने चाहिँ तपाईँले है 10 अध्याय पुरै पढ्नुभयो भने तपाईँले त्यो कुरा पाउनुहुन्छ। प्रभु येशू ख्रीष्टले उद्धारको काम गर्नु पुरा गर्नुभयो। जुन कामको लागि परमेश्वर आउनुभएको थियो, प्रभु येशू ख्रीष्ट आउनुभएको थियो, त्यो कुरा पुरा भयो भन्न खोजेको कुरा हैन। बलिदान जुन गरिराख्नु पर्ने थियो त्यो गर्नु पर्दैन भन्ने कुरा, खतना तिमीहरूले गरिराखेका थियौ अब त्यो खतना गर्नु पर्दैन भन्ने कुरा हैन। मान्छेको उद्धारको काम चाहिँ पुरा भयो भनेर चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभयो। लुका 22:19 र 20 पदमा हामीले हेऱ्यौँ भने चाहिँ प्रभु येशू ख्रीष्ट भोजन गर्न लाग्नु भएको समयमा उहाँले अन्तिम भोजमा उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ रोटी लिएर उहाँले भन्नुभएको छ, यो मेरो शरीर हो, यो होइन मेरो सम्झनामा यो गर्ने गर। अनि 20 पदमा यसै गरी खाइसक्नु भएपछि उहाँले कचौरा लिनुभयो र भन्नुभयो, यो कचौरा तिमीहरूको निम्ति बगाएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो। अब पुरानो करार के भयो त? पुरानो करार पुरा भयो, पुरानो करार सबै पुरा भयो, येशू ख्रीष्टले पुरा गर्नुभयो र उहाँले नयाँ करार दिनुभयो। त्यो चाहिँ के हो भन्दाखेरि उहाँलाई विश्वास गरेर। हिजोको दिनमा तपाईँ र मैले धर्म कर्म गर्नु पर्थ्यो, हिजोको दिनमा बलिदान गर्नु पर्थ्यो, हिजोको दिनमा रगत बगाइनु पर्थ्यो, हिजोको दिनमा तपाईँ र मैले दान दक्षिणा गर्नु पर्थ्यो, हिजोको दिनमा तपाईँ र मैले विभिन्न कुराहरू गर्नु पर्थ्यो। अब केही पनि गर्नु पर्दैन, किन भन्दाखेरि प्रभु येशू ख्रीष्टले सबै कुराहरूलाई पुरा गर्नुभएको छ। कलस्सी 2:11 ख्रीष्टको खतनामा पापमय स्वभावको देहलाई त्यागेर हात बिना गरिएको खतनाद्वारा उहाँमा तिमीहरूको खतना भएको थियो। हृदयको खतना उहाँले गरिसक्नु भएको छ, हृदयको खराबीहरू उहाँले हटाइसक्नु भएको छ। तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा येशु ख्रीष्टले हाम्रो उद्धारको काम पुरा गर्नुभएको छ। तपाईँ र मैले अब उद्धार पाउनको लागि, पापबाट क्षमा पाउनको लागि कुनै पनि पशु प्राणीको बलिदान गर्नु पर्दैन है। तपाईँ र मैले अब साँच्चै नै शरीरको खतना तपाईँ र मैले गर्नु पर्दैन है। तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनिकन स्वीकार गऱ्यौँ भने प्रभु येशू ख्रीष्टले तपाईँलाई त्यो अनुग्रह, त्यो प्रेम तपाईँलाई दिइसक्नु भएको छ, त्यो तपाईँको हुनेछ। त्यस कारणले गर्दाखेरि अभिषेक जोशी लगायत जति पनि व्यक्तिहरू हुनुहुन्छ जसले प्रभु येशू ख्रीष्टलाई चाहिँ होइन उहाँ चाहिँ मारियो भनेर जुन भनिराख्नु भएको छ, हामीले हेऱ्यौँ भने होइन कोरिन्थीको पुस्तकमा हामीलाई के भनेको छ भन्दा क्रुसको कुरा नि, क्रुसको कुरा बुझ्नको लागि चाहिँ आत्मिक रूपमा जन्मेको हुनुपर्छ है। क्रुस बुझ्नको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, आत्मिक रूपमा तपाईँ र म यदि जन्मियौँ भने चाहिँ के हुन्छ त, त्यो चाहिँ तपाईँ र मेरो लागि चाहिँ जीवनको कुरा हुन्छ। तर क्रुसलाई तपाईँ र मैले आत्मिक रूपमा नजन्मेको कारणले गर्दाखेरि चाहिँ येशू ख्रीष्ट चाहिँ होइन त्यत्तिकै मरेको भन्ने कुरा चाहिँ हामीले भनिराखेका हुन्छौँ। तर कलवरीको त्यो क्रुसमा येशू ख्रीष्ट किन मर्नुभयो है, तपाईँको बिचमा यहाँनिर पढ्न चाहन्छु। किनकि नष्ट भइरहेकाहरूका निम्ति क्रुसको सन्देश मूर्खता हो। नष्ट भइरहेको भनेको मतलब प्रभु येशू ख्रीष्टलाई नजानेको र त्यो क्रुसको बारेमा नबुझेको कारणले गर्दाखेरि चाहिँ त्यो मूर्खता हो तपाईँको लागि। तर हामी उद्धार पाइरहेकोहरूको निम्ति चाहिँ परमेश्वरको शक्ति हो भन्ने कुरा लेखिएको छ। बुझ्नुभयो? तपाईँले कलवरीको क्रुसमा प्रभु येशू ख्रीष्ट किन मर्नुभयो भनेर बुझ्नको लागि चाहिँ तपाईँले बाइबलको यो अन्य खण्डहरूले पनि तपाईँले हेर्नुभयो भने, अध्ययन गर्नुभयो भने चाहिँ त्यो कुराले तपाईँ बुझ्नुहुनेछ भन्दै विशेष गरिकन येशु ख्रीष्ट तपाईँ र मेरो पापलाई लिएर उहाँ मर्नुभएको हो। उहाँ मर्नकै लागि आउनुभएको हो, तर उहाँ मरेको मरे हुनु भएन, तेस्रो दिनमा बौरी उठ्नुभयो। उहाँ हाम्रो परमेश्वर हुनुहुन्छ, उहाँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ। येशु ख्रीष्टले तपाईँलाई पनि प्रेम गर्नुहुन्छ। धन्यवाद।